म काल भैरवको अवतार लिन सक्छु, सबै अवतार लिने मान्छे हुँ। म कहिले डाक्टरको काम गर्न सक्छु, कहिले म भनौँ न समाजसेवी काम गर्न सक्छु, म झाँक्रीको काम गर्न सक्छु। मसँग भएको हो काम कार्य मैले देखाउन पाउँदिनँ र।
यो ठाउँ चाहिँ के जीवन अब तपाईँको यो कार्यकालसम्म चाहिँ अन्तिम हुन सक्छ?
मलाई जहाँसम्म लाग्छ यो आफ्नो जीवन रहनेसम्म कार्यकाल अन्तिम भन्न म सक्दिनँ।
हजुर।
भोलिको दिन कसले देख्न सकेको छ र? फालेको ढ्याङ्ग्रो आज गाउँ गाउँमा फालेको ढ्याङ्ग्रोलाई फेरि पनि टिप्न लगाएको छु। बाउबाजेको माला फालेको त्यो माला फेरि पनि भिर्न लगाएको छु। मैले पुरानो इतिहासलाई फेरि पनि झल्काउनको लागि नेपाल तान्त्रिक झाँक्री सङ्घले आज काठमाडौँमा हजारौँ माता, हजारौँ साधु सन्त मन्तको इज्जत जोगाउनको लागि म सङ्घर्ष गर्दैछु।
तपाईँलाई गर्नलाई
पारिवारिक आफ्नो घरको आन्तरिक कुराहरूलाई बाहिर मिडियामा ल्याउनको लागि कसैलाई पनि मन त लाग्दैन, त्यो जायज पनि होइन।
किन ल्याउनु भएको छ? हजुर
तर किन ल्याउनु भन्दाखेरि त्यस्तै परिस्थिति पर्दो रहेछ। 2 करोड ऋण भएको झाँक्री मै हुँ। तपाईँहरूलाई प्रमाण चाहिन्छ भने आउनुहोस्, देशको मै हुँ मै हुँ भन्ने पत्रकार आउनुहोस्, वरिष्ठ वरिष्ठ पत्रकार आउनुहोस्, तपाईँहरू सब एक ग्याङ भएर आउनुहोस्। 2 करोडभन्दा मुनि चाहिँ मेरो ऋण रहेछ भने प्रकाश भुजेल झाँक्री नै होइन। ल, ऋण गरेर मैले चाहिँ अरूलाई देखाइरहेको छु मेरो कला। यो गीत सङ्गीत भनेको पनि एउटा उपचार हो क्या।
हजुर हजुर हजुर।
तपाईँ कतैतिर निराशपन आयो, तपाईँलाई कतैतिर गाह्रो साह्रो पऱ्यो भने म्युजिकको त्यो धुनले तपाईँलाई छुट्टै ऊर्जा पैदा गर्दछ।
ऊर्जा हामी हो।
प्रकाश भुजेल कहिले पनि समाजसेवाबाट पछाडि हट्दैन। अहिले केही बेर पछाडि म पनि फेरि पाटन हस्पिटल जाँदैछु। पाटन हस्पिटलमा एकजना करेन्ट लागेको भाइ छ, त्यो भाइलाई सहयोग गर्न जाँदैछु।
दर्शकबिन, आज म एकदम विशेष व्यक्तिसँग छु। किन विशेष भन्न चाहन्छु भने देश विदेशमादेखि लिएर सबै दुखी पीडितले, दुखी गरिब जुन असहाय हुन्छ, छिनो आश बोकेर आउँछन्। कसलाई सम्झिन्छन् भने झट्ट सम्झिँदाखेरि प्रकाश भुजेल। प्रकाश भुजेल थिम गएपछि त मलाई केही न केही हुन्छ भन्ने आश बोकेर उहाँहरू आउनुहुन्छ। तर मैले आज 3 महिनामा बल्ल पालो पाएको छु, उहाँसँग टाइम पाएको छु थोरै कुरा गर्नको लागि। भनिन्छ नि दर्शकबिन, कसैको जिन्दगीले तपाईँको जिन्दगीलाई फरक पर्दैन भने त्यो जिन्दगी के जिन्दगी? कसैको जिन्दगीले कसैको जिन्दगीमा फरक पर्नुपर्छ। त्यसै गरी प्रकाश भुजेलको जिन्दगीले धेरैको जिन्दगीलाई फरक परेको छ। आज अस्पतालमा छटपटिँदै गर्दाखेरि 1 रुपियाँ पैसा नहुँदाखेरि उहाँ रात बिरात भए पनि अस्पतालसम्म पुग्नुहुन्छ। जसको घरमा आगो बलेको छैन, चुल्हा बलेको छैन, उहाँ पुग्नुहुन्छ। यस्ता विभिन्न ठाउँमा पुग्दै आउनुभएको छ। धेरै समाजसेवा गर्न रुचाउने प्रकाश भुजेल आफ्ना विभिन्न बाधा अर्चना जिन्दगीमा आइ नै रहेको छ उहाँलाई। उहाँको त यो कुरा गर्ने हो भने साध्य नै छैन, कति भोगाइ भोग्नु भएको छ जिन्दगीमा। आज उहाँका भोगाइ त म सबै समेट्न सक्दैन, तर उहाँले जुन यो आश्रम छ, हामी जुन दुखी गरिबको लागि एउटा सहारा बनेर बसेको छ प्रकाश भुजेलको आश्रम, उहाँले चाहिँ पटक पटक यो आश्रम सारिराख्नु भएको छ। र यही विषयमा केन्द्रित रहेर म उहाँसँग कुराकानी गर्न चाहन्छु। स्वागत छ गुरुजी, नमस्ते हजुरलाई।
नमस्कार,
आराम हुनुहुन्छ?
आरामै छु। 3 महिनापछि आज अन्तरबार्ता दिने मौका जुरेको छ।
हजुर, मौका पाएँ। हजुर
पहिलोचोटि त म तपाईँलाई माफ माग्छु, क्षमा माग्छु। अरू सबै पत्रकारले आउने साथ भिडियो लिन नि पाए, दिन नि पाए, सामाजिक सञ्जालमा हाल्न नि पाए, तर तपाईँ दिन प्रतिदिन आउनुभयो। तर मलाई पनि त्यस्तै अप्ठ्यारो परेको थियो, मलाई पनि त्यस्तै काम परेको थियो।
हजुर,
आज 3 महिनामा तपाईँसँग तपाईँले लिन पाउनुभयो, म त्यसमा क्षमा माग्छु, मलाई माफ गरिदिनु। मबाट कुनै गल्ती भएमा तपाईँलाई मैले अगाडि नै यो संवादहरू दिनुपर्ने थिए।
होइन
तपाईँसँग लागेको मनमा लागेको राय सल्लाहहरू तपाईँले सामाजिक सञ्जालमा हाल्न खोजिराख्नु भएको थियो। 3 महिनापछि आज तपाईँले यो भिडियो हाल्न पाउनु भएको छ। पक्कै नै तपाईँको मनमा लागेको कुरा र आमा बुबा श्रद्धालु भक्तजनको तपाईँले केही आस्था, केही कुराहरू तपाईँले मबाट ल्याउनु भएको छ, त्यसलाई समस्त स्वीकार्दै नेपाल तान्त्रिक झाँक्री सङ्घले तपाईँको कुरालाई मनन गरेर भित्रै आत्मादेखिबाट सोचेर बोल्नेछ। नमस्कार।
गुरुजी, जस्तै हामीले अब पटक पटक हजुरलाई देखिरहेका छौँ होइन, मैले चिनेपछि नै हाम्रो यो नारायणटारमा आश्रम थियो।
हजुर हजुर हजुर
अब यो आश्रम हजुरले त्यसपछि विभिन्न ठाउँमा सार्नुभयो।
हजुर।
यो पहिला चाहिँ मलाई यो सार्नुको कारण केही बताइदिनुहोस् न।
यो सार्नुको कारण भनेको जब हामी कतै बसेर कसैलाई असुविधा पुर्याएका छौँ कि कसैलाई गाह्रो साह्रो पुर्याएको छौँ कि, तर हामीले गरिरहेको काममा गिद्धे नजर लगाउनेहरू अलि धेरै देखिन्छ।
हजुर
हामी जहाँ ठाउँमा मान्छे सर्छौँ त्यो बाटो घाटो चौकाटो डोबाटोहरूमा मान्छेको भिड बढ्ने र त्यहाँ अलिकति कहिलेकाहीँ गाडीहरू जाम हुन सक्ने, कहिलेकाहीँ त्यहाँनिर चाहिँ विभिन्न कुराहरू विभिन्न मान्छेहरू आउने, विभिन्न हो हल्ला गर्ने, समाजलाई गाह्रो बनाउन खोजिसकेपछि त्यस्ता मान्छेहरूले जब अप्ठ्यारो पार्न खोज्यो भने हाम्रो आश्रम चाहिँ अलिकति साइड सेप बस्नको लागि ठाउँ सरिन्छ नै।
हजुर।
अब ठाउँ कस्तोमा सरिन्छ भन्दाखेरि हामी पार्किङ खोज्छौँ, सेवा सुविधा भएको ठाउँ खोज्छौँ। काठमाडौँ जस्तो ठाउँमा कतै बाटो घाटो चौघाटो बन्द गरिदिनु भएन। अब मेरो कारणले कसैको घाँस बाँस कसैको चाहिँ पेटमा भनौँ न लात्ती हानिन्छ भने त्यो त मेरो त्यो पापको भागीदारी हो म। त्यसैले मैले गरेर अरूलाई अप्ठ्यारो नपरोस् भनेर म नेपाल तान्त्रिक झाँक्री सङ्घले साइड सेप खोज्छौँ, तर जहाँ गए पनि अप्ठ्यारो परिस्थितिहरू पार्न खोज्नुहुन्छ। हामीलाई केही मान्छेहरू हाम्रो पछि हातै धोएर लागेको छन्। हामीले कतैतिर काम नबिगारेको कुरालाई पनि बिगारेको भन्ने बनाउँछन्। सामाजिक सञ्जालमा नचाहेको कुरालाई बढाइ चौडाइ गरेर ठुलो बनाउने र समाजलाई भड्काउने कामहरू केही अराजकताहरू हातै धोएर लागेका हुनाले गर्दाखेरि यस्ता मान्छेहरूसँग बच्नको लागि यस्तो मान्छेको छेउछाउमा हामी बस्न चाहन्नौँ। त्यो भएर हाम्रो आश्रम बेला बेलामा कहीँ सर्छ कहीँ बस्छ। हामी आफ्नो मान्छे भन्ने ठाउँमा गएर हाम्रो भनौँ न हामीले आफ्नो मान्छे खोज्छौँ, हामीले कोही भनौँ न मान्छेहरूको साथ माग्छौँ र जसले साथ दिन्छ हामी त्यो ठाउँमा खुसी भएर रमाएर बस्न सक्छौँ।
अहिले जुन अन्तिम ठाउँ आउनु भएको छ, यो ठाउँ चाहिँ के जीवन अब तपाईँको यो कार्यकालसम्म चाहिँ अन्तिम हुनसक्छ?
मलाई जहाँसम्म लाग्छ यो आफ्नो जीवन रहनेसम्म कार्यकाल अन्तिम भन्न म सक्दिनँ।
हजुर।
भोलिको दिन कसले देख्न सकेको छ र? भोलिको दिनमा मलाई मेरै आफ्नै जग्गामा कतै बसाउन मन लाग्ला, कसैले हामीलाई भनौँ न गुठीका जग्गाहरू कतैतिर सरकारीप्रति जग्गाहरू हामीलाई बस्नुहोस् भनेर हामीलाई कसैले दिन सक्ला, भोलि यहाँबाट पनि नसर्ला भन्ने छैन। हामीलाई कुनै असुविधाहरू कसैले पुर्याउन आउला, कसैले उम्ला ठडाउन आउला, हामी त्यसको प्रतिकार त गर्ने नै छौँ। भने पनि हामी हाम्रो कारणले कसैलाई अप्ठ्यारो पारेर हामी कुनै ठाउँमा बस्न चाहन्नौँ।
अब मैले पनि थोरै पारिवारिक कुरै जोड्न चाहेँ होइन।
हजुर,
पारिवारिक कुरा यसो त जोड्ने होइन, तैपनि तपाईँ एउटा सामाजिक सञ्जालमा आइसकेको पपुलर मान्छे, सबैले मानेको मान्छे, सबैले एउटा भनौँ न हजुरलाई भगवान्को दर्जा दिनुभएको छ होइन। र हामीले प्रत्यक्ष पनि देख्न सक्छौँ हजुर एउटा प्रत्यक्ष भगवानै हुनुहुन्छ, भगवान्ले केही न केही रूपमा हजुरलाई पठाउनु भएको छ र भगवानै हुनुहुन्छ। यो पारिवारिक कुराहरू पटक पटक हजुरले मिडियामा ल्याउँदाखेरि हजुर यस्तो एउटा भनौँ न सबैले मानेको मान्छेले पारिवारिक कुराहरू चाहिँ मिडियामा ल्याउँदा तपाईँलाई जायज लाग्छ? यो कुराहरू तपाईँलाई गर्नलाई
पारिवारिक आफ्नो घरको आन्तरिक कुराहरूलाई बाहिर मिडियामा ल्याउनको लागि कसैलाई पनि मन त लाग्दैन, त्यो जायज पनि होइन।
किन ल्याउनु भएको छ त? हजुर।
तर किन ल्याउनु भन्दाखेरि त्यस्तै परिस्थिति पर्दो रहेछ। परिस्थिति जब म टिकटकको लाइभमा बसिरहेको थिएँ, जब त्यतिखेरै हाम्रो चाहिँ अलिकति वाद विवाद पर्यो परिवारभित्र। त्यो वाद विवादलाई चाहिँ भोलिपल्ट चाहिँ न्युजले चाहिँ ठुलो स्कुल ल्याएर चाहिँ गलत सूचनाहरू गलत संप्रेषण गरिसकेपछि भनौँ न संवाद यो समाचार चाहिँ संप्रेषण गरिसकेपछि हामीले चाहिँ यसो मैले सम्झेँ कि अब मेरो कारणले उसको गाँस बास कबास बन्छ भने, मेरो कारणले उसको मिडिया ठुलो बन्छ भने म किन उसलाई नराम्रो भन्ने भनेर हामी त्यो मिडियालाई पनि हामी गाली गलौज केही गर्दैनौँ। उनीहरूले भिडियो हाल्छ, चलाउँछन्, आफ्नो ठाउँमा छ र झगडा कसको हुँदैन र बुढाबुढीमा कसको चाहिँ परिवारमा झगडा पर्दैन र? झगडा पर्छ, तर झगडा पनि कस्तो खाले झगडा भन्छ, झगडा भनेको कस्तो खालेलाई भन्छ भने त्यो उहाँहरूलाई नै थाहा भएको कुरा। परिवारमा कहिले मनमोटाप मिल्दैन, कहिलेकाहीँ अब भनौँ न कुराकानी मिल्दैन, आफूमा सानतिनो कुराहरूमा टाकाटुक्क पर्छ, तर त्यो कुरालाई ल्याएर चाहिँ बजारमा चाहिँ ठुलो बनाउने केही साथीहरू छन्।
अब यसै कुराले चाहिँ यो जुन पारिवारिक कुरा मिडियामा आएकै कुराले भोलि घर पनि बिग्रिन सक्छ होइन, घर पनि बिग्रिन सक्छ।
हजुर,
किनभने तपाईँहरूको भित्री झगडा के हुन्छ सबैले जानेको हुँदैन, कमेन्ट गर्ने मान्छेले त झगडा हेरेर गर्छ नि त होइन। अनि अर्को कुरा तपाईँले एउटा कुरा भन्नुभयो टिकटक बनाउने प्रश्न, मलाई चाहिँ पहिल्यैदेखि मनमा एकदमै लागिरहेको जुन हाम्रो बहिनीले टिकटक बनाउनुहुन्छ होइन, त्यो टिकटक बनाउँदाखेरि उहाँले 40 देखि 60 हजार रुपियाँ खर्च गर्नुहुन्छ भनेर भन्नुभयो। यो चाहिँ के तपाईँलाई जायज लाग्छ? यो खर्च त्यति भएकै हो त?
होइन, अब नभएको भन्दिनँ म। अब एउटा गाडी स्कर्पियो गाडी जानुपर्छ र 3-4 जना जाँदाखेरि खाँदा ओर्दा तेल खर्च दिनभरिको टाइम वेस्ट गर्दाखेरि 10-12 हजार 5-6 हजार भनेको सकिन्छ। त्यो 40-50 हजार एउटा टिकटक भिडियो बनाउनको लागि सकिन्छ भनेर मैले चाहिँ अलिकति बढाएरै भनिदिएको थिएँ। त्यसमा मैले I'm so sorry, माफ माग्नै पर्छ सबैजना।
यो कुरा चाहिँ किनभने हजुरसँग त अहिले त विभिन्न अप्ठ्याराहरू आइरहेका छन्, विभिन्न परिस्थितिहरू आइरहेका छन् होइन।
कबडाहरू अब त्यो कबडाहरू लिनको लागि होइन, अब एउटै कबडामा टिकटक बनाउने कुरा हुँदैन। कबडाहरू अब तपाईँको चाहिँ त्यो तामाङ ड्रेसहरू, अब टोपीदेखिबाट बक्खुहरू, हरेक कुराहरूलाई चाहिँ अब प्रायः जस्तो कोही भाडामा लिन्छ, कोही आफैले किनिन्छ। त्यसमा त अब खर्चालु चिजहरू बढ्छ नै, बढ्ने कुरालाई त बढ्नै भन्नु पऱ्यो नि होइन।
यसरी हेर्दाखेरि दर्शकले त के भन्छन् भने अब भनौँ न अस्ति भर्खर त्यत्रो ठुलो एउटा घटना घटेको छ, त्यो घटनालाई हामीले अगाडि नल्याउँ होइन। त्यसमा तपाईँलाई त धेरै अप्ठ्यारो पर्यो, धेरै खर्चालु पनि भयो, यो हामीले बुझ्न सक्छौँ यो कुराहरू। दिन भनेको बाजा बजाएर कसैको पनि आउँदैन, अचानक आयो त्यो दिन टल्यो होइन। तर मान्छेले हेर्दाखेरि चाहिँ एकदम पैसा कमाएको रहेछ, बुढीले एउटा टिकटक बनाउँदाखेरि चाहिँ 50-60 हजार रुपियाँ खर्च गर्दो रहेछ भन्ने त्यो एउटा मान्छेको सोचमा भ्रममा हुन्छ नि त होइन। त्यो हुँदाखेरि चाहिँ अब तपाईँले चाहिँ प्रस्ताइदिन पऱ्यो कि यो कुराहरू मैले मन लाएर भनेको या उसले साँच्चै गर्छ खर्च, यत्रो खर्च गर्न जायज त्यति लाग्दैन हामीलाई चाहिँ।
होइन, खर्च त 5-10 हजार त लागिहाल्छ नि यो समयमा होइन।
हजुर।
दिनदिनै बनाउने कुरो हुन्न।
अनि त्यो टिकटक बनाउनै पर्छ त्यति खर्च गरेर भने उहाँको ऊ चाहिँ के मनसाय चाहिँ के हो? भोलि मोडल बन्ने अथवा इन्टरटेनमेन्ट हो कि
ट्रिटमेन्ट मोडल भन्दा पनि एउटा ट्रिटमेन्ट गरिरहेछ उसले पनि। एउटा कस्तो ट्रिटमेन्ट गरिरहेछ भने, ट्रिटमेन्ट भनेको थाहा छ?
तयारी? हजुर तयारी।
यो गीत सङ्गीत भनेको पनि एउटा उपचार हो क्या।
हजुर हजुर हजुर।
तपाईँ कतैतिर निराशपन आयो, तपाईँलाई कतैतिर गाह्रो साह्रो पऱ्यो भने म्युजिकको त्यो धुनले तपाईँलाई छुट्टै ऊर्जा पैदा गर्दछ।
ऊर्जा पैदा गर्छ।
अनि उसले त्यो कला देखाएर समाजलाई हँसाउन, उसले समाजलाई चाहिँ देखाउन खोजिरहेछ कि मेरो बुढाले ढ्याङ्ग्रो ठोकेर म नाचेर गाएर रमाएर यसरी रमाउनु पर्छ भन्ने एउटा सुझाव सल्लाह समाजमा दिएको हुँ। त्यो गलत, म खुसी छु मेरो परिवारले बनाएकोमा, मलाई कुनै दुख गुनासो छैन।
हजुर त्यसमा खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ होइन त? हो।
तर सुहाउँदो मिल्ने बनाउनको लागि म परिवारलाई पनि अनुरोध गर्न चाहन्छु, समाजले पत्याउनु पर्यो।
हजुर। अब अहिलेसम्म चाहिँ हजुरले यति समाजसेवा गर्दै आउनुभयो होइन, अबका दिनहरूमा चाहिँ तपाईँको सोच के छ? समाजसेवालाई यतिकै अगाडि लाने हो?
होइन, प्रकाश भुजेल कहिले पनि समाज सेवाबाट पछाडि हट्दैन। अहिले केही बेर पछाडि म पनि फेरि पाटन हस्पिटल जाँदैछु। पाटन हस्पिटलमा एकजना करेन्ट लागेको भाइ छ, त्यो भाइलाई सहयोग गर्न जाँदैछु होइन।
हजुर।
म कहिले पनि समाजसेवामा कहिले पनि पछाडि हट्दिनँ, म कहिले पनि हट्दिनँ।
तपाईँलाई जतिसुकै बाधा आओस् पछाडि हट्नु।
म पछाडि हट्न म जन्मेकै होइन, म जान्दै जान्दिनँ। म जस्तो समस्या आउँछ म त्यो समस्यासँग लडेर जुधेर भए पनि म हजारचोटि मरौला, लाखचोटि उठाउँला। त्यो परमात्माको वरदान हो, ईश्वरको वरदान हो। ईश्वरको वरदान जबसम्म मेरो शिरमा हात छ, जबसम्म ईश्वरले मलाई तथास्तु गर्छन्, मलाई मान्छे दुश्मन भएर केही पनि हुँदैन। भगवान मात्र मेरो दुश्मन नहोस् यो संसारमा।
अब अर्को प्रश्न हजुरलाई अहिले कता कता डिग्री लिएर प्रेसर नापे जस्तो पनि देखिरहेको छु मैले होइन।
भन्नुहोस्। हो हो, एकदमै।
अनि त्यस पछाडि गएर हजुर हजुर।
मेरो यहाँ त डक्टर छ, मेरो बुहारी आफ्नै डक्टर हो त, मेरो बुहारी डक्टर छ। मलाई त उहाँले सिकाउनुहुन्छ प्रेसर यसरी नाप्ने होइन, तपाईँको चाहिँ मान्छेको सुगर प्रेसरको औषधि यसरी खुवाउने। म त्यो चाहिँ खुवाउँदिनँ, औषधि खुवाउँदिनँ।
भनेपछि हजुर मोडलिङ पनि गरिराख्नु भएको छ होइन?
म सबै हुँ भगवानको,
मोडलिङ गरिराख्नु भएको छ, समाजसेवी हुनुहुन्छ, झाँक्री हुनुहुन्छ र डक्टर।
महादेव भगवानको 108 अवतार।
तपाईँलाई चिन्ने के भनेर, चिन्ने चाहिँ के भनेर?
म्याम तपाईँ यो बताउनुहोस् न, भगवानको 108 अवतार, म जुन अवतारमा नि जान सक्छु नि, अघोर अवतार लिन सक्छु होइन, म काल भैरवको अवतार लिन सक्छु, सबै अवतार लिने मान्छे हुँ। म कहिले डक्टरको काम गर्न सक्छु, कहिले म भनौँ न समाजसेवी काम गर्न सक्छु, म झाँक्रीको काम गर्न सक्छु। मसँग भएको हो काम कार्य मैले देखाउन पाउँदिनँ र मैले जानेको कुरा समाजलाई यस्तो गर्नुपर्छ भन्ने सिकाउन पाइँदैन।
हजुरलाई स्पेसली चिन्ने चाहिँ के भनेर?
स्पेसली चिन्ने भनेर कसरी चिन्नु? प्रकाश भुजेल हो, यो झाँक्री हो भनेर चिन्नुहोस्, बास
झाँक्री भनेर चिन्ने होइन त?
झाँक्री हो म।
अब तमाम देश विदेशमा यो टेलिभिजन हेरेर बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हजुरले के भन्न चाहनुहुन्छ जुन हजुरप्रति आस्था बोकेर आउनुहुन्छ नि,
अब उहाँहरूलाई आस्था बोकेर आउने आमा बाबुहरूलाई 98 43 24 23 45, 98 0 80 87 567, 98 19 50 95 51 यो नम्बरमा कल गरेर तपाईँहरू आफआफ्नो देश विदेश स्वदेश जहाँ जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ सेवा लिनको लागि नेपाल तान्त्रिक झाँक्री सङ्घ तपाईँहरूको साथमा रहेको प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
अनि कसैसँग पैसा भएन उपचार नगर्नु भएको छैन, फ्री हुन्छ।
होइन, त्यो त फ्री हुन्छ, पैसा छैन भने फ्री हुन्छ। भएकोले चाहिँ हामी पनि बाँच्नुपर्छ, बाँच्न पाउने अधिकार तपाईँहरूले पनि दिनुहोला। बत्ती बाल्न पर्यो, भगवान्लाई फुल अक्षता चढाउनु पर्यो, आएका भक्तजनलाई सेवा गर्न पर्यो। सेवा गर्ने हातहरूमा मलाई साथ दिनको लागि सबैलाई अनुरोध गर्न चाहन्छु।
कसै कसैले त आरोप पनि लगाउँछन् नि हजुरलाई, भनौँ टन्नै पैसा लियो वास्ता गरेन भन्छन् नि, यो कुरा कसरी?
के आरोप लागेछ भन्नुहोस्? अब पैसो कहाँबाट लिएँ होला? पैसो लिएको भए आज म माग्दै हिँड्न पर्थ्यो होला त। आज मलाई अप्ठ्यारो पऱ्यो भने म हात फैलाउनु पर्छ। आज प्रकाश भुजेललाई 2 करोड ऋण छ, यो ऋण कसले तिर्दिनु? 2 करोड ऋण भएको झाँक्री मै हुँ। तपाईँहरूलाई प्रमाण चाहिन्छ भने आउनुहोस्, देशको मै हुँ मै हुँ भन्ने पत्रकार आउनुहोस्, वरिष्ठ वरिष्ठ पत्रकार आउनुहोस्, तपाईँहरू सब एक ग्याङ भएर आउनुहोस्। 2 करोडभन्दा मुनि चाहिँ मेरो ऋण रहेछ भने प्रकाश भुजेल झाँक्री नै होइन। ल, ऋण गरेर मैले चाहिँ अरूलाई देखाइरहेको छु मेरो कला। मैले पैसा लिएको देख्नु हुँदो रहेछ, मैले ऋण गरेर मेरो ब्याङ्कमा एउटा ब्याङ्कमा 40 लाख, एउटामा 20 लाख, एउटामा 10 लाख, व्यक्तिलाई लगभग 40-50 लाख चाहिँ मेरो ऋण छ। मैले अरूसँग ऋण मागेर म यस्तरी केन्द्र झल्काएर बसिरहेको छु। कसैको लुट्छु भन्ने मनसाएर सोच बोकेको भए सायद आज कसैलाई पनि हात थाप्न पर्ने थिएन होला। म त समाजसेवी काम गर्छु भनेर बसेको छु, म हार्दिनँ। भगवान्ले मलाई परीक्षणमा राख्नु भएको छ। अस्ति एक्सिडेन्ट भयो, त्यो पनि परीक्षण हो मेरो। मैले पाएँ, त्यहाँबाट पाएको दुःख अरूलाई पनि यस्तो दुःख पर्दा के हुन्छ भन्ने त्यो सोच र विचार म एउटा अध्ययन गर्दैछु। त्यो अध्ययन लास्टमा तपाईँहरूले के को लागि गरेछ, यो अध्ययनले के उपयुक्त गरेछ, त्यो किताब बन्छ, त्यो किताब पढ्नु होला क्या। प्रकाश भुजेलले किताब निकाल्दैछ बजारमा, एउटा यस्तो किताब निकाल्छ, सङ्घर्ष के हो, दुःख के हो, कष्ट के हो, सुख के हो, आफ्नो मान्छे को हो, पराईको हो, नजिकको को हो, भगवान के हो, भगवानले के गर्छ, आत्माले के गर्छ, विश्वास के हो, यो सबै खुलाएर यस्तो व्यक्तिलाई त्यो म लेख्न लाउँदैछु, ताकि त्यो किताब हेरेर कतिजना रुनेछन्, कतिजना फेरि पनि बाँच्ने ऊर्जा बोकेर फेरि पनि म केही गर्छु भनेर फालेको लौरो टिप्नेछन्। फालेको ढ्याङ्ग्रो आज गाउँ गाउँमा फालेको ढ्याङ्ग्रोलाई फेरि पनि टिप्न लगाएको छु। बाउबाजेको माला फालेको त्यो माला फेरि पनि भिर्न लगाएको छु। मैले पुरानो इतिहासलाई फेरि पनि झल्काउनको लागि नेपाल तान्त्रिक झाँक्री सङ्घले आज काठमाडौँमा हजारौँ माता, हजारौँ साधु सन्त मन्तको इज्जत जोगाउनको लागि म सङ्घर्ष गर्दैछु नेपालमा।
भनेपछि प्रकाश भुजेल कुनै कस्तै परिस्थिति पनि पछाडि हट्ने छैन र समाजसेवामा सधैँ अगाडि बढ्ने।
म हट्दिनँ एकदमै। मलाई कसैको पार्टीको झोले भन्ला, यो राजावादी भन्ला, काङ्ग्रेस भन्ला, एमाले भन्ला, माओवादी भन्ला, राष्ट्रिय स्वतन्त्र पार्टी भन्ला, म होइन। म हुँ मेरो सनातन धर्म, वैदिक सनातन हिन्दू धर्म, बुद्ध धर्म, क्रिस्चियन, मुस्लिम, इसाई, किराँत, यी सब धर्मलाई जसले माया गर्छ म त्यो धर्मको झोले बनाउला, त्यो धर्मको म दासी बनाउला,